हेलो गाइस, दर्शन नमस्कार सबैजनालाई। हेर्नुहोस्, आज यहाँ ढोकाको कामहरू, झ्याल ढोका लगाउने कामहरू सबै सिद्धिएको छ। ढोका यो बाहिरको अगाडिपट्टिको ढोका, यो कोठाको ढोका पनि हेर्नुहोस् यति राम्रो छ। र यो कोठाको ढोका पनि यति राम्रो छ। ढोका झ्याल सबै लगाइसक्यो। अनि यो बिजुली बत्ती बाल्ने, यो मार्ने यस्तो सेपरेट तरिकाको एकदम राम्रो तरिकाको बनाइदिएको छौँ। र यता पनि यस्तो बनाइदिइसकेको छ है। र यता बनाउँदैछ, हो यसरी देखिहाल्नुहुन्छ यसरी नै। र यता टोयलेटतिरको यो, अनि यो चाहिँ यहाँको मात्रै यो गाडिदिएन रहेछ यो पाइप, त्यो नगाडिदिएको हुनाले यसरी सेपरेट तरिकाले यसरी यो काँटी हानेर एकदम राम्रो दह्रो छ। अलिकति त्यो देखिएको मात्रै हो, तर एकदम राम्रो छ। र ढोका यो टोयलेटको ढोका मात्रै लगाएको छैन। र हजुरहरूले देखिहाल्नुहुन्छ यो टोयलेटको ढोका, टोयलेट, यो टोयलेट यी चिल्लो भइसक्यो है। ल हेर्नुहोस् है, सबै ल यस्तो भइसक्यो। र यहाँनिर त्यो पानी फाल्ने ठाउँ त्यहाँनिर छ। र त्यो टोयलेट हो। भोलि पिपाहरू जोडेर भोलि उता काम गर्नेछ। र भोलिको दिनमा भोलि झनै सकिन्छ। र झ्यालहरूको काम सबै भइसक्यो, ढोकाहरूको काम सबै भइसक्यो, देखिहाल्नुहुन्छ। र बिजुली बत्तीको लागि चाहिँ मेरो बुढीको आफन्तै पर्छ, तर त्यही हो, म डाइरेक्ट भन्छु, म पहिला गरिब हुँदा यिनीहरूले पनि मलाई हेला नै गर्थ्यो। डाइरेक्ट भन्छु, बुझोस् या नबुझोस्, मैले नेपाली भाषामै भन्छु, उसले पनि मलाई हेला गर्थ्यो। र अहिले म माथि गएको हुनाले जस्तै पहिलाकै जस्तो म धेरै माथि गयो भनेर अलिकति केही जोडो, खेतबारी यहाँको पमवेलको खेतीहरू जोड्यो भनेर उसले पनि त्यति मेरो घरतिर आउँदैन। र हेर्नुहोस्, अन्तिम ढोका यहाँ यो कोठामा लाग्दैछ, अन्तिम ढोका छ त्यो। र आज पनि अब यहाँनिर 5 बज्न लाग्यो, यो सकेपछि छुट्टी गर्ने भनेर भनिराखेको छ। र हजुरहरूले विश्वास गरेर दिनुभएको रकमको घर एकदम राम्रो बलियो बनिएको छ। यो केही हुँदैन, किन भन्दाखेरि यहाँनिर मलाई थाहा छ कि यसको जगमा पनि बोतल खाँदिएको छ, बोतल छ वरिपरि सबैतिर बोतल लागेको छ। र यो घर सब एकदम बलियो छ, ढुङ्गा पनि बलियो किनिदिएको छौँ, राम्रो किनिदिएको छौँ। र भोलिको काम भनेदेखि टोयलेट बनाउने र यो घरमा पेन्टिङ, रङ दल्ने भन्छ, तर पेन्टिङ भन्छ के भन्छ मलाई थाहा छैन। र हजुरहरूले जस्तै विश्वासले दिनुभएको रकमको घरहरू, रकम हजुरहरूको रकममा बनिएको घरहरू र आजसम्म भोलि अन्तिम दिन छ, भोलि अन्तिम दिन छ। र देखिहाल्नुहुन्छ यहाँनिर सबै कामहरू गरिराखेको छ। र भोलि यो अगाडिको यहाँनिर ढलाइ हुन्छ। Apa nggak sia-sia aja kayak gitu bang, ini ketinggian ya tanah ini. Tanah ini ketinggian. Eloklah dituangkan sebelah sini aja, tak pun dituangkan depan itu bawa tadi. Enggak, tanahnya ketinggian loh bang. Tengoklah berapa lah tinggi abang bikinnya. Kalau rata itu dibikin, tanah itu yang lebih tinggi. Kok bisa tanahnya dibuang dulu kan? Ataupun sebelah sini kan agak rata dia, agak rendah aja tanah.
Oh ya, itu memang ketinggian itu.
Tinggian tanahnya. र यहाँ भन्दैछु, कामदारहरूले त्यत्तिकै लतर पतर गरिदिनु खोज्छ। त्यहाँ माटो अलिक अल्को छ, त्यत्तिकै किन लगाएको भनेर मैले यहाँ त्यही भएर मैले यहाँ बसेरै, जहिले पनि यहाँ बसेरै काम हेर्नुपर्छ। र हेर्नुहोस्,
Udah pas dah.
कामदारहरू यस्तो हुन्छ, त्यत्तिकै लतर पतर गरिदिनु खोज्छ, माथि माथिबाट देखाउने मात्रै जस्तो लाग्छ। त्यही भएर अनि अब के गर्नु, बुढो बुढो छ नि तर दिमाग छैन, त्यही भएर त यो यस्तो गर्नु परेको त, मर्ने बेलासम्म पनि यस्तो काम गर्नु परेको।
त्यही भएर म भन्छु कि काम भनेको लतर पतर बरु ढिलै होस् राम्रो होस् भन्छु कि म। त्यही भएर अहिले यहाँ हेर्नुहोस्, तपाईँहरूले देखिहाल्नुहुन्छ यो भिडियोमा यहाँनिर। र आजको काम अब छुट्न छुट्न लागेको छ। र आजको काम झ्याल ढोका भित्र प्लास्टर स्लास्टर सबै सिद्धिएको छ। र टोयलेटहरू पनि त्यो वाणिज्य ब्याङ्क व्यक्तिगत ब्याङ्क पनि त्यहाँ पैसा खाएर त्यहाँ थन्काउने ठाउँ पनि त्यो दुलो खनिसकेको छ। र भोलि पाइप जोड्ने र त्यो वरिपरि के भन्छ ढलाइ गरेर चाहिँ माथि निकाल्ने गारो लगाउने भनेर त्यो ढुङ्गा त्यहाँ छ। र त्यो गर्ने गरिसकेपछि यता के भन्छ पाइप जोड्ने, त्यो माथिबाट ढलाइ गर्ने, तलैदेखि त्यो ढुङ्गा राखेर वरिपरि ढुङ्गा राखेर माथिबाट ढलाइ गर्यो भने राम्रो हुन्छ भनेर त्यस्तो बनाइएको छ। हेर्नुहोस्, डाइरेक्ट कुरा भन्छु, बुढो भइसकेको छ तर दिमाग छैन। त्यही भएर किन भन्दाखेरि अब लतर पतर काम गरिदिन्छ त अब भन्न पऱ्यो नि त। अब अर्काको काम भए पनि त लतर पतर गर्नु त भएन नि, छिटो नगरौँ ढिलो गरौँ तर राम्रो गरौँ भन्ने मेरो विचार। र यो बत्ती बल्ब आज यो बत्तीहरू पनि सबै झिलिमिली यहाँ हुन्छ, बालिन्छ। र बत्तीको काम पनि गरिराखेको छ। उसले भन्दैछ आजै सकिदिन्छु भने उसको चाहिँ यो काम दिनको हिसाबले हुँदैन। र यहाँनिर यसरी राम्रो तरिकाले राखिएको छ, यता पनि राम्रो तरिकाले राखिएको छ, केही हुँदैन। किन भन्दाखेरि यहाँनिर यसरी गरेपछि एकदम राम्रो हुन्छ क्या, कतै करेन्ट लाग्ने ओर्ने केही गर्ने कामै त्यो ऊ हुँदैन, करेन्ट लाग्ने ओर्ने काम त्यस्तो नहुनु हुँदैन। त्यही भएर अनि राम्रो सेफ्टी तरिकाले राम्रो तरिकाले गरिदिउँ भनेर हामीहरूले गरिदिइराखेको छौँ आजसम्म। यो हजुरहरूले पठाउनु भएको रकम हो र थोरै लागे पनि हामीहरूको लाग्छ, भोलि हिसाब हुँदैछ, भोलि सकिन्छ। र पर्सिको दिन हिसाबहरू सबै आउनेछ यहाँनिर। किन भन्दाखेरि हामीहरूले यहाँनिर हजुरहरूले दिएको विश्वास र हजुरहरूले विश्वासले दिएको कामहरू यो आजसम्म हामीहरूले गर्दैछ। र यो चाहिँ दुईवटा बत्ती छ, दुईवटा अन अफ गर्ने छ है, दुईवटा। यो चाहिँ एउटा टोयलेटको लागि हो, यो एउटा भान्सा कोठाको लागि हो। र यो चाहिँ यो भान्सा कोठामा भातहरू पकाउने के के ब्लेन्डर भन्छ यहाँनिर, मैले नेपालमा नदेखेको त्यो ब्लेन्डर भन्छ, त्यसमा जोडेर चाहिँ खर्र पारेर सबै त्यहाँनिर जुसहरू बनाउने के बनाउने त्यो सबै यसले गर्छ भनेर र भात पकाउनु त्यहाँ मिल्छ भनेर मैले त्यो राख्न लगाएको। र यसको पाइप चाहिँ गाड्दैन रहेछ, नगाडिदियोस् तर ठिकै छ। अब मैले भनेको थिएँ, अब भन्दा भन्दै यिनीहरूको दिमागै छैन त अब के गर्ने त। त्यही भएर म के भन्छु भन्दाखेरि मैले नसक्ने काम कहिले पनि म सक्छु भन्दिनँ। र मलाई काम जतिखेर दियो भने पनि आधा रातमा दियो भने मैले काम गरिदिन्छु। किन भन्दाखेरि मान्छे भएपछि हामीहरू गरिब भएपछि हल्का हुनुपर्छ। गरिब पनि छौँ, गरौँ छौँ, फेरि गरिब छौँ गरौँ गरौँ भयो भने कसैले पनि हामीहरूलाई काम दिँदैन। हेर्नुहोस्, म पहिला यस्तो गरिब थिएँ, 12, 1, 2 बजे रातितिर पनि काम गर्न आइज भन्यो भने उठेर मैले निन्द्रा लाग्छ दुस्रो दिउँसो त्यस्तो कहिले पनि नभनिकन काम गरेर यो इन्डोनेसियाको ठाउँमा यहाँसम्म आइपुगेँ। अहिले हजुरहरूले देख्दाखेरि हो बसन्त तामाङको पमोइल खेती रहेछ, बसन्त तामाङले बेच्ने लाने यस्तो काम गर्दो रहेछ, झोला मात्रै भिर्दो रहेछ। यो त अहिले बल्ल 3-4 वर्ष मात्रै हो। त्योभन्दा अगाडि 2003 देखि पसेको र 2003 देखि 2021सम्म गदाले भन्दा बढी काम गरेको मै हो। किन भन्दाखेरि अहिले आँसु आउँछ कि आँसु आउँछ।
मैले बोल्दा र त्यो पहिलाको दुःख पीडाहरू सम्झिँदाखेरि जतिखेर पनि मलाई त्यो आँसु आउँछ क्या। किन भन्दाखेरि मैले जस्तो दुःख अरूले पनि भोगेको होला, आफ्नै देशमा नै भोगेको होला, तर आफ्नै देशमा किन यस्तो भयो भन्दाखेरि कोही बेला बोलीले हुन्छ, कोही बेला बेहोराले हुन्छ, कोही बेला केले हुन्छ, त्यो त पराई जाओस्, तर भाषा त सबले बुझ्छ। यहाँ म किन यस्तो थिएँ पहिला भन्दाखेरि एक नम्बरमा भाषा बुझ्दैन, दुई नम्बरमा म यहाँको होइन, अनि तिन नम्बरमा मैले काम पनि यहाँको जानेको थिएन। त्यही भएर मैले धेरै दुःख भोगेर यहाँसम्म आइपुगेको। र अहिले मैले यिनीहरूको अगाडि जति पनि मैले यहाँ गरेर देखाइदिएको छु, मैले ठिक छ ठिक छ भन्दिनँ, तर अहिले मलाई बसी बसी पनि खानु पुग्छ, बसी बसी खानु पुग्छ। तर मान्छे हो, पैसा त कमाउनै पर्छ, जे जसो गरेर भए पनि कमाउनु पर्छ। पहिलाको दुःख सम्झेर सम्झिनै पर्ने रहेछ के, त्यो दुःख सम्झेर विश्वासले जहिले पनि जसरी भए पनि विश्वासले काम गरिदिनुपर्छ, विश्वासले कामै गर्नै पर्ने रहेछ के। किन भन्दाखेरि मान्छेले विश्वास लागेन भने कहिले पनि मान्छेले काम नदिने, काम दिए पनि फलाना यस्तो ढिस्का यस्तो भन्दो रहेछ क्या। यहाँ पनि त्यही छ चलन। र यहाँको चलन के छ भन्दाखेरि फलाना त गरिब छ, यस्तो छ उस्तो छ, ए यस्ता मुला यो पैसै छैन, कामै लाग्दैन भन्ने खालको कुराहरू धेरै भेटियो क्या, धेरै गऱ्यो पहिला। तर मैले मनमा राखेको थिएँ जुन ठाउँमा गएर भए पनि बरु म यति वर्ष दुःख गरेर भए पनि मैले देखाइदिन्छु भनेको थिएँ कि, मैले देखाइदिन्छु भनेको थिएँ। तर मैले हजुरहरूलाई यो मेरो पीडा भन्न खोजेको त होइन, तर यही हजुरहरूले दिएको विश्वासको काम र मेरो पीडा र यस्तै यस्तैमा खोलिँदै गयो क्या, खोल्न मन लाग्यो, खोल्न मन लाग्यो। हजुरहरूले अब राम्रो कमेन्ट गरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहोस्, कमेन्टमा बताइदिनुहोस्। र मैले फेरि यस्तो छ, मैले आजसम्म युट्युबमा त्यति कमेन्ट पनि हेर्न भ्याएको छुइनँ, किन भन्दा म यहाँ छु अहिले, यहाँनिर 5 बज्न लाग्यो, मेरो पमुवेलको खेतीहरू काटिराखेको छ, त्यो गाडी आएको छ, एउटा गाडी आएर गइसक्यो, अर्कोको गाडी आएकै छैन, दुई ठाउँ काटेको छ आज। अब अर्काको काम गरिदिनु पर्यो, म त त्यहाँनिर काम गरिदिनै पर्ने रहेछ, त्यही भएर काम गर्नुपर्ने छ, काम गरिराखेको छ। र यति काम लतर पतर गरिदिन्छ क्या, यति थोरै त छ नि यो काम, तर लतर पतर गरिदिनु भन्छ कि, त्यही भएर अलिकति रिस पनि उठेको थियो क्या मलाई, तर म चाहिँ रिस थाम्छु क्या, तर बरु यस्तो गर उस्तो गर भनेर भन्छु, रिस थामेरै काम गर्नुपर्छ। र हजुरहरूको बुहारीले sayur apa kak? Bunga kates ya? यो भन्छ बुङ्गा कातेस, त्यो लौका कि मेवाको फुल, भाले बोट कि के भन्छ त्यसको फुल र त्यसको पातहरू चाहिँ त्यसरी तात्दैछ या त्यो तरकारी पकाउने अरे। अहिले मैले कति दिन भइसक्यो यसले किनेर तरकारी पकाएको देखेको छुइनँ, किनभने यसको बारीमा पनि तरकारी छैन। अब पैसा भए पहिला किनेर माछा के के सागहरू पकाएको देख्थेँ, अहिले देख्दिनँ। के गर्नु भनेको मान्दैन। यता यो ढोकाहरूको यो सफा गर्न भनेको यी यस्तोहरू छ, मैलो छ, यो सिमेन्टहरू लागेको छ, भनेकै सुन्दैन। बोलाएर यसो भन, अँ अँ भन्छ, यहाँ आउँछ त्यतिकै यो भइदिन्छ, होस् छोडिदिनँ मैले। त्यही भएर हजुरहरूलाई भन्न चाहन्छु कि हामीहरूले मान्छे भएपछि पैसा पैसा मात्रै भनेर नहुँदो रहेछ कि। मैले अझैसम्म पनि पैसा पैसा भनेको भएदेखि यो काम गर्न सक्दिनँ कि मैले, किन भन्दा मेरो काम छोडेर यहाँ आउनु परेछ, यहाँ आउनु परेछ, डाइरेक्ट कुरा गर्छु। तर मैले के भन्छु भने जति पनि मैले कमाए पनि मरेर मैले लानु केही पनि छैन, मरेर मैले लानु केही पनि छैन। र म भन्छु कि सबै कुरो पनि पैसा रहेन रहेछ। हुन त यहाँ मान्यता सबैको पैसा छ, तर सबैभन्दा ठुलो पैसा देखाएको छ, तर त्यो पैसा पनि होइन क्या सबभन्दा ठुलो कुरो मेरो लागि चाहिँ। किन भन्दाखेरि पैसा हुनु पर्यो, बानी बेहोरा हुनु पर्यो, बोली वचन हुनु पर्यो, सबै हुनुपर्ने रहेछ क्या मान्छेसँग। र हेर्नुहोस्, दुःख सुखको कहानी र हजुरहरूले दिएको विश्वासको काम विश्वासको कामहरू गर्दै आज यहाँसम्म आइपुगेको छौँ। र भोलि नभए पर्सि फेरि, भोलि फेरि म एकजना नेपालीलाई लिनु जाँदैछु, बाताम भन्ने ठाउँबाट डुमै आउँछु भन्ने छ, जाँदैछु। अब के हुन्छ कसो हुन्छ भोलि के कस्तो हुन्छ सबै भिडियोमा बताइदिनेछु। र हजुरहरूलाई भन्न चाहन्छु कि मेरो कहानीको फिल्म, मेरो कहानी त आउनु बाँकी नै छ, मेरो कहानी आउनु बाँकी नै छ र मैले बनाउनु पनि भ्याएको छुइनँ। अब यो घर सिद्ध्याएपछि त्यो बनाउने भन्ने मेरो भावना छ। किन भन्दा यति दुःख गरेर यहाँसम्म आइपुगेको छु र अहिलेसम्म पनि मैले अरूकै काम गरिदिइराखेको छु। र हेर्नुहोस्, ढोकाहरू सबै भइसकेको छ, सबै लागिसकेको छ। र तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि मान्छे भएपछि गल्ती हुन्छ, हुन सक्नुहुन्छ भने हामीहरूलाई माफ गरिदिनुहोस्। र हामीहरूको यहाँनिर केही हजुरहरूले दिएको विश्वासको काममा केही गल्ती भएछ भने माफ गर्नुहोला। र मैले पनि केही बोली वचनमा केही गल्ती भएको रहेछ भने माफ गरिदिनु हुनु अनुरोध गर्दछु र माफ माग्न चाहन्छु। दाजुभाइ, दिदीबहिनी, आमा बुवा, जय नेपाल, जय देश, जय गोर्खाली।